अमेरिकामा लामो समयदेखि कानुन व्यावसायिक रूपमा काम गर्दै आउनु भइरहेका नेपाली लोयरहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ ग्रिन कार्डधारीहरू जो अमेरिकामा लामो समयदेखि बसोबास गरिरहेका अर्थात् अमेरिकामा चाहिँ ग्रिन कार्ड स्ट्याटसमा रहेका व्यक्तिहरू जो अमेरिकाबाट एउटा स्टेटबाट अर्को स्टेट यात्रा गर्दाखेरि अर्थात् अमेरिकाबाट बाहिरी देशहरूमा यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अहिलेको समय अलिक कठिन समय छ। इलिगल इमिग्रेन्टलाई मात्र नभइकन ग्रिन कार्डधारीहरूलाई पनि अप्ठ्यारो स्थिति परिस्थिति आइपरिसकेको अवस्था छ। जो इमिग्रेसन अफिसरले पनि सोधपुछ गरेर चाहिँ अलिकति उसलाई शङ्का लागेको खण्डमा अर्थात् ग्रिन कार्डको स्ट्याटस हेरेर चाहिँ अलिक दुःख दिएको अवस्था छ, अर्थात् अब भोलिको दिनमा अलिकति गाह्रो अवस्था पऱ्यो भने डिपोर्टी गर्न सक्ने अवस्था छ भन्ने खालका ससाना क्लिपहरू हेरेको भरमा धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको थियो। ती क्लिपहरू पनि मलाई पठाउनु भएको थियो। वास्तवमा त्यसमा भन्न खोजिएको कुरा के हो? अब एउटा स्टेटबाट अर्को स्टेटमा यात्रा गर्दै गर्दाखेरि अनिवार्य रूपमा आफ्नो साथमा चाहिँ परिचय खुल्ने प्रमाणपत्र बोकेरै हिँड्नुपर्ने भयो, जुन नबोकेर हिँड्दाखेरि पनि कारवाही हुने भयो। र ग्रिन कार्ड स्ट्याटस भएका व्यक्तिहरू भोलिको दिनमा सामान्य तरिकाले नै अप्ठ्यारोमा परिने हो कि, अर्थात् नेपाल यात्रा गर्दै हुनुहुन्छ, नेपाल यात्रा गरिसके पश्चात अहिलेको समयमा नेपाल यात्रा गर्नुपर्ने अवस्था छ अर्थात् गर्ने प्लानमा हुनुहुन्छ, यही स्ट्याटस अर्थात् यही ग्रिन कार्ड स्ट्याटसमा तपाईँलाई जाँदै गर्दाखेरि कति अप्ठ्यारो पर्ने पो हो कि, फर्किनको लागि कति समस्या पर्ने पो हो कि भन्ने खालका यस्ता विभिन्न प्रश्नहरूको वास्तविकता के हो भन्ने कुरा यस भिडियोमा उत्तर दिने कोसिस गर्नेछु। कृपया जो जति साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले यी यस्तै खालका नयाँ नयाँ कन्टेन्टहरू यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ। के कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ कन्टेन्टहरू तपाईँहरू समक्ष लिएर आउनेछौँ। सबैभन्दा सुरुमा ग्रिन कार्डको स्ट्याटस एउटा 2 वर्षको हुन्छ भने एउटा 10 वर्षको हुन्छ र त्यसभित्र पनि ग्रिन कार्डको प्रकारहरू अर्थात् ग्रिन कार्ड पाउने प्रक्रियाहरू भनेको जुन स्ट्याटसहरू छ त्यसको 6वटा प्रक्रिया अर्थात् 6 प्रकारको ग्रिन कार्डधारी व्यक्तिहरू चाहिँ अमेरिकामा जो नेपालीहरू पनि बसोबास गर्दै आइरहेको पाइन्छ, अर्थात् 6 तरिकाबाट चाहिँ ग्रिन कार्ड प्राप्त गर्न सकिन्छ। पहिलो 1 नम्बरको छ परिवारमा आधारित ग्रिन कार्ड, अर्थात् जो अमेरिकामा स्थापित भइसकेको, जो यहाँको सिटिजनसिप प्राप्त गरिसकेको व्यक्ति हुन्छ र जसले आफ्नो आमा बुबा अथवा आफ्ना छोराछोरी अर्थात् आफ्ना श्रीमतीहरू अर्थात् अन्य व्यक्तिहरू जो आफ्ना परिवार सदस्यभित्रका व्यक्तिहरूलाई चाहिँ ग्रिन कार्ड फाइल गरेर अर्थात् स्थायी रूपमा अमेरिकामै बसोबास गर्ने हिसाबले चाहिँ ग्रिन कार्ड फाइल गरेर लिएर आउनुहुन्छ, ती व्यक्तिहरू पनि पहिलो नम्बरमा अर्थात् एउटा पारिवारिक रूपमा प्राप्त गर्ने ग्रिन कार्डको रूपमा पर्दछन्। दोस्रो नम्बरमा रहेको छ रोजगारमा आधारित ग्रिन कार्ड, अर्थात् यसमा चाहिँ EB-1 देखि EB-5 सम्म पर्छ, जसमा चाहिँ EB-1 भनेको चाहिँ EB-1 को क्याटेगोरीमा चाहिँ वैज्ञानिक, अनुसन्धानकर्ता र कम्पनीका उच्च पदाधिकारीहरू चाहिँ EB-1 स्ट्याटसभित्रको ग्रिन कार्डधारी अर्थात् ग्रिन कार्ड प्राप्त गर्ने व्यक्तिहरू पर्छन् भने EB-2 मा चाहिँ उन्नत डिग्री वा असाधारण क्षमता भएका व्यक्तिहरू जो देश विदेश जुनसुकै ठाउँबाट पनि अर्थात् भन्नाको मतलब अमेरिकाभन्दा बाहेक जुनसुकै देशहरूबाट पनि यदि तपाईँसँग चाहिँ उन्नत डिग्री भनेको चाहिँ राम्रो खालको डिग्री छ र असाधारण क्षमता तपाईँसँग छ भने त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँ EB through मार्फत चाहिँ अमेरिकामा तपाईँले चाहिँ ग्रिन कार्ड प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै EB-3 भनेको सिपयुक्त कामदार, अस्थायी कामदार वा अन्य कामदारहरूलाई पनि जनाउँछ यसले। र EB-4 भनेको विशेष आप्रवासीहरू जो धार्मिक व्यक्ति वा सेनाका सदस्यहरू पनि यो भित्र चाहिँ पर्छन्, यो EB-4 मार्फत चाहिँ ग्रिन कार्ड प्राप्त गरेर बस्छन् भने EB-5 भनेको चाहिँ अमेरिकाभित्र ठुलो लगानी गर्ने लगानीकर्ताहरू, यदि अमेरिकामा चाहिँ ठुलो लगानी गर्छ होइन, त्यसले अमेरिकामा केही उत्पादित हुने प्रोडक्टहरूको विषयमा अथवा अन्य कुनै विषयहरूमा लगानी गरेर व्यापार व्यवसाय यहाँ केही गर्छ भने, जुन ठुलो लगानी गर्छ भने त्यसले पनि स्वतः रूपमा चाहिँ यहाँको ग्रिन कार्ड प्राप्त गर्छ, जुन चाहिँ EB-5 अन्तर्गत पर्छ। अब तेस्रो नम्बर यो भयो EB-1 देखि EB-5 सम्मको ग्रिन कार्ड प्राप्त गर्ने जुन रोजगारमा आधारित ग्रिन कार्ड हो यसबाट प्राप्त गर्ने। अर्को स्ट्याटस छ डिभी लटरीको मार्फतबाट, जो वर्षौँ अमेरिकाले 55,000 व्यक्तिहरू जो अमेरिका भित्राउँछ, जसमा नेपालमा पनि 3300देखि 3500को हाराहारीमा त्यो रेन्जमा चाहिँ नेपालदेखि पनि अमेरिका आउनुहुन्छ, जो 3300देखि 3500सम्म प्रत्येक वर्ष ग्रिन कार्डको माध्यमबाट चाहिँ यहाँको चाहिँ डाइभर्सिटी भिजाको माध्यमबाट ग्रिन कार्ड प्राप्त गरेर आउनुहुन्छ। त्यस्तै चौथो नम्बरमा छ शरणार्थी, अर्थात् हामीले पटक पटक पनि भनेर भनेका छौँ असाइलम मुद्दा फाइल गरेर जो आश्रय लिएर यहाँ बस्नुहुन्छ, जसले आफ्नो देशमा विभिन्न सङ्कटकालहरू अर्थात् धार्मिक, सांस्कृतिक, राजनैतिक विभिन्न कारणले आफू पीडित भएको र देश फर्काउन सक्ने अवस्था नभएको र आफू सुरक्षित नभएको भनेर विभिन्न प्रक्रिया मार्फत चाहिँ आफूलाई अमेरिकामा स्थापित गर्नको लागि चाहिँ लोयर लाएर मुद्दाहरू लडेर यहाँ स्थापित गर्नुहुन्छ, जसले ग्रिन कार्ड प्राप्त गर्न सक्नुहुन्छ अथवा ग्रिन कार्ड प्राप्त गरिसक्नु भएको छ भने उहाँहरू यो क्याटेगोरीमा पर्नुहुन्छ। जुन अनि त्यस्तै पाँचौँ नम्बर छ टिपिएसको माध्यमबाट चाहिँ ग्रिन कार्ड प्राप्त गर्ने। यो टेम्पोररी हो, हुन चाहिँ टेम्पोररी प्रोटेक्ट स्ट्याटस भन्छ यसलाई चाहिँ, यो टेम्पोररी मात्रै हो, तथापि पनि यसबाट पनि ग्रिन कार्ड प्राप्त गर्न सकिन्छ जुन 2 वर्ष कार्यकालसम्मको मात्रै रहन्छ। यो टिपिएस अहिले खारेज गर्ने प्रक्रियामा छन्, जो ट्रम्प रोक्ने प्रक्रियामा पनि छन्। यो विषय हामीले यहाँभन्दा अगाडि पनि भिडियो बनाएको थियौँ। टिपिएसको माध्यमबाट मात्रै 14,000 नेपालीहरूले चाहिँ अहिले ग्रिन कार्ड प्राप्त गरिरहेका छन्, जुन टेम्पोररी भिजा हो, यो टेम्पोररी ग्रिन कार्डको प्रोसेस हो, यसबाट पनि रहेका छन्। र त्यस्तै विशेष कार्यक्रमहरू मार्फत ग्रिन कार्ड पाउने अथवा ग्रिन कार्ड दिने अमेरिकाले व्यवस्थापन गरेको छ, जसमा चाहिँ एउटा भायोलेन्स अगेन्स्ट वुमन एक्ट भन्ने घरेलु हिंसाबाट पीडित व्यक्तिहरू जो छन् ती व्यक्तिहरूले पनि अमेरिकामा चाहिँ ग्रिन कार्ड लिएर बस्न पाउने एउटा प्रावधान छ अर्थात् व्यवस्थापन छ। भनेपछि यो 6 प्रकारका ग्रिन कार्डहरूको स्ट्याटस छ। यसमध्येमा चाहिँ विशेष गरी जो लोयरहरूले भन्न खोजेको ग्रिन कार्डको स्ट्याटस मार्फतको चाहिँ जो छोटो समय अर्थात् 2 वर्षको कार्यकाल मात्र छ भने त्यसमा अलिकति केही जोखिम हुनसक्छ है भनेको। र अर्को कुरो यसमा विशेष गरी असाइलम मुद्दा फाइल गरेर जसले ग्रिन कार्ड प्राप्त गर्नुभएको छ र जो टिपिएसको माध्यमबाट ग्रिन कार्ड प्राप्त गर्नुभएको छ, यी दुई प्रकारका ग्रिन कार्डधारीहरूले मात्रै सचेत रहनुपर्छ भन्न खोजिएको। जो डाइभर्सिटी भिजा अथवा डिभी भिजाबाट अमेरिका आउनुभएको छ, जो अमेरिकाको पहिले नै सिटिजनसिप प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्छ र उहाँले आफ्नो बुबा आमा अर्थात् आफ्ना छोराछोरी अर्थात् आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ग्रिन कार्ड फाइल गरेर अमेरिका भित्राउनु भएको छ अर्थात् बोलाउनु भएको छ भने ती व्यक्तिहरूले चाहिँ यसमा डराउनु पर्ने अवस्था छैन। मैले भने डाइभर्सिटी भिजा मार्फत अमेरिका आउनुभएका व्यक्तिहरू जुनसुकै समय पनि नेपाल जाँदाखेरि अर्थात् अमेरिकाको जुनसुकै स्टेटबाट यात्रा गर्दाखेरि पनि कुनै पनि हालतमा डराउनु पर्ने अवस्था छैन। तपाईँहरूलाई काहीँ केही पनि असर गर्दैन। जो लिगल्ली रूपमा अर्थात् इलिगल्ली क्राइम जस्ता विभिन्न पक्षहरूमा यदि मुछिनु भएको छ भने तपाईँलाई गाह्रो छ। यदि तपाईँ निष्पक्ष हुनुहुन्छ, केही पनि छैन, त्यस्तो तपाईँमा दाग लागेको छैन भने तपाईँ जुनसुकै अमेरिकाको जुनसुकै स्टेटमा यात्रा गर्न पनि सक्नुहुन्छ। साथै नेपालमा जुनसुकै समयमा पनि तपाईँ यात्रा गर्न तपाईँलाई असर गर्दैन। जो पारिवारिक भिजा मार्फत अमेरिका आउनुभएका अर्थात् ग्रिन कार्ड प्राप्त गर्नुभएका व्यक्तिहरू जो आमा बुबाहरू हुनुहुन्छ अर्थात् दाई दिदी बहिनीहरू को को हुनुहुन्छ भने उहाँहरूले पनि यसमा आत्तिनु पर्दैन, यसमा डराउनु पर्ने आवश्यकता छैन। केवल असाइलम फाइल गरेर ग्रिन कार्ड प्राप्त गर्ने व्यक्तिहरू र टिपिएस माध्यमबाट केही समय ग्रिन कार्ड अथवा टेम्पोररी टाइमको लागि मात्रै ग्रिन कार्ड प्राप्त गर्ने व्यक्तिहरू चाहिँ यसमा सचेत र सजग रहनुपर्छ यात्रा गर्दाखेरि। किनभने असाइलम मुद्दा फाइल गरेर जो व्यक्ति नेपालबाट अमेरिका स्थापित भएर बस्ने दाजुभाइहरू हुनुहुन्छ उहाँले विशेष गरी यो भिडियो हेर्नुहोला। यदि तपाईँहरूको कोही साथीहरू छन् भने पनि सेयर गरेर पठाइदिनु होला। उहाँहरूले एकदमै ठुलो मिस्टेक एउटा के गरिरहनु भएको छ भने अब तपाईँहरूले यहाँ आइसके पछाडि एउटा असाइलम मुद्दा फाइल गर्दाखेरि मलाई राजनीतिक कारणबाट अर्थात् धार्मिक द्वन्द्व, कुनै न कुनै द्वन्द्वबाट म नेपालमा अर्थात् मेरो ठाउँमा म बस्न सक्दिनँ, म पीडित छु, मेरो ज्यानको सुरक्षाको लागि भनेर तपाईँले असाइलम मुद्दा फाइल गरेर तपाईँले अमेरिकामा स्थापित गर्नको लागि स्थापित गर्नुभयो अथवा ग्रिन कार्ड प्राप्त गर्नुभयो। र तपाईँले के गल्ती गर्नुहुन्छ भने सिधै यहाँबाट तपाईँ अब त्यो त वास्तवमा तपाईँमाथि घटेको प्रमुख घटना होइन, तपाईँ नेपाल जान सक्ने अवस्था पनि होइन, नसक्ने अवस्था होइन, जतिखेर जाँदाखेरि तपाईँको ज्यानमा जोखिम हुने अवस्था पनि होइन, त्यो त होइन। तपाईँ जुनसुकै समय पनि नेपाल जान सक्नुहुन्छ। तपाईँका दाजुभाइ दिदीबहिनी आफन्तहरू सबै नेपालमा छन्, सबै कुराहरू तपाईँले नेपालमा छ, तपाईँको यानि कि सम्पत्ति पनि नेपालमा छ, तपाईँ जुनसुकै समय पनि नेपालको यात्रा गर्न सक्नुहुन्छ। त्यो अवस्था तपाईँले के गर्नुहुन्छ भने यहाँबाट सिधै चाहिँ तपाईँ नेपालसँग ट्राभल गर्नुहुन्छ। र जसले हेर्दाखेरि इमिग्रेसन अफिसरले तपाईँलाई सोधपुछ गर्दाखेरि हेर्दाखेरि के देख्छ भने तपाईँको ग्रिन कार्डको स्ट्याटस चाहिँ देख्छ, तपाईँको असाइलम मुद्दा फाइल गरेर आएको देख्छ र तपाईँ सिधै नेपालसम्म ट्राभल गरिराख्नु भएको छ। त्यतिखेर तपाईँले चाहिँ ग्रिन कार्ड फाइल गर्दाखेरि मुद्दाको थ्रु तपाईँ अदालतबाट जाँदाखेरि चाहिँ मेरो ज्यानको जोखिम भयो, म नेपाल बस्न सक्ने अवस्था छैन भनेर तपाईँले ग्रिन कार्ड फाइल गर्नुभएको थियो, ग्रिन कार्ड तपाईँले प्राप्त गर्नुभएको थियो अथवा तपाईँले अमेरिकामा स्थापित गर्नको लागि आफ्नो मुद्दा जितेर तपाईँले ग्रिन कार्ड प्राप्त गर्नुभएको थियो। अहिले तपाईँ सिधै नेपाल यात्रा गर्दै हुनुहुन्छ भने के सोध्छ इमिग्रेसन अफिसरले भने तपाईँलाई नेपालमा कुनै पनि खालको जोखिमहरू छैन, जुनसुकै समयमा पनि आफ्नो यात्रा गर्न तपाईँले सक्नुहुन्छ भन्ने खालको एउटा एक प्रकारको सोच बनाउँछ। त्यो हुँदाखेरि तपाईँको जुनसुकै समयमा पनि त्यस ग्रिन कार्डमा माथि प्रश्न चिन्ह खडा गरेर तपाईँमाथि अन्य प्रक्रियाहरू, कानुनी झमेलाहरू, फेरि पछि फेरि लोयर हायर गर्नुपर्ने अवस्थाहरू जस्तादेखि लिएर हरेक कानुनी झमेलाहरू आइपर्न सक्छन् भन्न खोजिएको। धेरै भास्ट छैन।
कतिपय साथीहरूले फेरि अब अमेरिकामा बस्ने यी नेपाली लोयरहरू जो असाइलम मुद्दा फाइल गरेर जाने व्यक्तिहरूलाई बाटै चुसेर खाइरहेका थिए लामो समयसम्म, अब त्यो प्रक्रियाहरू बन्द भयो, ट्रम्पले बन्द गर्यो, अब केही पनि बाटो भएन, अब तिनीहरू चुसेर खानको लागि मात्रै हो, फेरि यो चाहिँ ग्रिन कार्डधारीहरूलाई डर देखाउनको लागि हो भनेर भनेका ती कमेन्टहरू पनि मैले त्यहाँ पढेँ। वास्तवमा साना साना क्लिपहरू हेर्दाखेरि तपाईँलाई त्यो लाग्नु स्वाभाविक पनि हो। तथापि पनि अन्य ग्रिन कार्डधारीहरूको लागि यो भनाइ उपयुक्त नभए पनि जस्तो ग्रिन कार्ड जो डाइभर्सिटी भिजा मार्फत अमेरिका आएका व्यक्तिहरू छन् उहाँहरूले यो लागू हुँदैन, असर गर्दैन कुनै पनि हालतमा। जस्तो पारिवारिक आधारमा ग्रिन कार्ड प्राप्त गरिसकेका व्यक्तिहरूलाई अमेरिका आउँदाखेरि कुनै पनि कुराहरूमा आवजावत गर्नको लागि असर गर्दैन। असर गर्ने भनेको असाइलम मुद्दा फाइल गरेर जो अमेरिकामा लामो समयदेखि स्थापित भएर बस्न चाहने, जसले ग्रिन कार्ड प्राप्त गर्नुभएको छ, जो सिधै नेपाल जाँदै हुनुहुन्छ भने उहाँहरूले एउटा असर गर्ने भयो। र जो टिपिएसको माध्यमबाट चाहिँ अमेरिका बसिराख्नु भएको छ, जसले विभिन्न प्रक्रियाहरू देखाउनु भएको छ, जस्तो 72तिर जुन 72मा चाहिँ आएको जुन भूकम्पको कारणले चाहिँ नेपाललाई त्यो प्रक्रिया मार्फत चाहिँ टिपिएस थपिरहेको छ क्या, टिपिएस लम्बाइरहेको छ, जुन बाइडेन सरकारको पालामा भएको थियो, अब ट्रम्प सरकारले बन्द गरिदिनु भनिरहेको छ। अनि यसो हेर्दाखेरि चाहिँ 72 सालको भूकम्प हो, त्यतिखेर क्षति क्षत विच्छेद भएको, त्यो अवस्थामा ऊ नेपाल बस्दाखेरि सबै चिजहरू उसले आफ्नो घरबार सबै कुराहरू गुमाएको देखिन्छ प्रत्यक्ष रूपमा हेर्दाखेरि। तथापि यो लामो समय भइसक्यो, ऊ अब स्थापित हुन सक्ने देखिन्छ। जो नेपाल ओहोरदोहोर गरिरहेको छ अर्थात् ओहोरदोहोर गर्न सक्ने कन्डिसन छ भनेपछि तपाईँलाई रोक्न सक्छ, इमिग्रेसन अफिसरले तपाईँलाई रोक्न सक्छ। यो फुल अथोरिटी इमिग्रेसन अफिसरलाई दिएको छ, यो हेर्ने अधिकार इमिग्रेसन अफिसरलाई अहिले दिएको छ। त्यसकारण असाइलम मुद्दा मार्फत ग्रिन कार्ड प्राप्त गरेका व्यक्तिहरू र टिपिएसको माध्यमबाट स्थापित भएका अमेरिकामा जो ग्रिन कार्ड प्राप्त गरिराख्नु भएको छ, केही समयको लागि ग्रिन कार्ड लिइराख्नु भएको छ, ती व्यक्तिहरूको लागि चाहिँ गाह्रो पर्न सक्छ। त्यसकारण तपाईँले असाइलम मुद्दाबाट ग्रिन कार्ड प्राप्त गर्नुभएका ती व्यक्तिहरूले चाहिँ अब सिटिजनसिप प्राप्त नगरुन्जेलसम्मको लागि चाहिँ तपाईँले यदि नेपाल जाने हो भने पनि यहाँबाट इन्डियासम्मको टिकट काटेर जानु पर्यो, त्यसपछि ट्रेन अर्थात् बसको कुनै माध्यमबाट मात्रै तपाईँ नेपाल प्रवेश गर्नु पर्यो। नत्र भने तपाईँ सिधै तपाईँको ट्राभल नेपालमा देखिन्छ, जुन पासपोर्ट तपाईँको नेपालसम्म पुगेको देखिन्छ भने तपाईँको त नेपाल इन्ट्री हुने बेला छाप लाग्छ, नेपालबाट आउने बेला पनि छाप लागेर आएको हुन्छ। अनि तपाईँको इमिग्रेसन अफिसरले तपाईँलाई टोटल्ली रूपमा चाहिँ हेर्ने, इन्क्वायरी गर्ने, तपाईँलाई झन् झमेला झन्झटिलो प्रोसेसमा लान सक्ने कारण चाहिँ यो हुनसक्छ। त्यसकारण धेरैजना व्यक्तिहरू यो कुरामा एकदमै धेरै कन्फ्युज भइरहनु भएको थियो, धेरै थरीको तनाव लिइरहनु भएको थियो। मैले भने पटक पटक यो भिडियो मार्फत पनि धेरै पटक दोहोऱ्याएँ, जो ग्रिन कार्ड माध्यमबाट जो डाइभर्सिटी भिजाको माध्यमबाट आएर ग्रिन कार्ड प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो पारिवारिक रूपमा चाहिँ ग्रिन कार्ड प्राप्त गर्ने, जो रोजगारको माध्यमबाट ग्रिन कार्ड प्राप्त गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै ठुलो इस्युको रूपमा हेर्दैन। तथापि पनि रोजगारको माध्यमबाट पनि 1-2 वर्षसम्मको ग्रिन कार्ड हुने व्यक्तिहरूलाई अलिकति कठिन होला, तर भनेको जस्तो छैन। जुन कुरा बयान र व्याख्या गरिएको छ, बाहिरी सामाजिक सञ्जालमा फैलिएको छ, त्यो हल्लाको आधारमा होइन। एउटा केवल असाइलम मुद्दा फाइल गरेर ग्रिन कार्ड प्राप्त गर्ने व्यक्ति र टिपिएस मार्फत चाहिँ ग्रिन कार्ड प्राप्त गरेका ती ग्रिन कार्ड वाहकहरूको लागि मात्रै गाह्रो हो। त्यस कारण तपाईँले यदि नेपाल यात्रा गर्नुपर्ने अवस्था छ भने तपाईँ यहाँबाट इन्डियासम्म जान सक्नुहुन्छ, इन्डियाबाट ट्रेन अर्थात् बसको माध्यमबाट तपाईँ नेपाल प्रवेश गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको पासपोर्टमा नेपाल प्रवेश गरेको नदेखियोस्। तपाईँहरू नेपाल घुमेको हाल्नुहुन्छ फोटो, परिवारसँग बसेको, साथीभाइहरूसँग भेटघाट भएको, आनन्दले नेपालमा बसेको फोटो भिडियोहरू तपाईँ सुट गर्नुहुन्छ आफ्नो सामाजिक सञ्जाल मार्फत। जुन कुरा तपाईँलाई ट्र्याक गर्दाखेरि भोलिको दिन तपाईँ झमेला पर्दाखेरि देखिन्छ कि यो मान्छे नेपालमा सुरक्षित छ, यसलाई कुनै पनि असर परेको देखिँदैन। अनि त्यस कारण तपाईँले एउटा स्ट्याटसले तपाईँ यहाँ स्थापित हुनुभएको छ र त्यही विरुद्ध तपाईँले अरू काम गरिराख्नु तपाईँलाई पक्कै पनि गाह्रो हुनेछ। हस्त साथीहरू, मैले यो विषयमा केही अध्ययन गरेर यो सम्बन्धित भिडियो लिएर आएँ, जसले अहिले सामाजिक सञ्जालमा जो अमेरिकामा लामो समयदेखि बसिरहेका अर्थात् आमा बुबा जो पारिवारिक ग्रिन कार्ड फाइल गरेर अमेरिका आउनु भएको छ, जो नेपाल फर्किन चाहनुहुन्छ, उहाँहरूले यो कुराले अलिकति समस्या बनाएको थियो। यसलाई केवल क्लियरफाई मात्र गर्न चाहेँ मैले। मेरो स्वास्थ्य अलिकति समस्या भएको कारणले कन्टिन्यू हिजो 2-3 दिनदेखि भिडियोहरू पनि आइरहेको छैन, कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। अहिले पनि अलिकति गाह्रो हुँदाहुँदै पनि धेरैजना साथीहरूको मेसेज आएको हुनाले मैले यो सम्बन्धित भिडियो रहेर बनाएँ। मेरो भोइसले साथ दिने यसको लागि क्षमा प्रार्थी छु। कि कस्तो लाग्छ पक्कै पनि राय सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस्त, नमस्ते।